नमस्ते साथीहरू, तपाईलाई मेरो यस युट्युब च्यानल एनबी थापामा हार्दिक स्वागत गर्दछु। साथीहरू, सदाझैँ आज पनि म शेयर बजार सम्बन्धी केही जानकारीमूलक प्रस्तुति लिएर तपाईहरु समक्ष आएको छु। आजको प्रस्तुतिमा म फन्डामेन्टल एनालाइसिस भनेको के हो र कम्पनीको फन्डामेन्टल एनालाइसिस कसरी गर्न सकिन्छ भन्ने बारेमा सरस्वती जानकारी गराउन चाहन्छु। कुनै पनि सामान हामी बजारमा किन्न जान्छौँ भने अवश्य पनि त्यसलाई कसरी किन्ने भन्दाखेरि त्यसको क्वालिटीहरू हेर्ने, त्यो राम्रो छ राम्रो छैन, सस्तो छ महँगो छ हेर्ने गर्छौँ। जसरी हामी बजारमा खसी किन्न गयौँ भने खसी मोटो छ, दुब्लो छ, पातलो छ, बोसो धेरै भएको छ कि, खुट्टा लामो छ कि छोटो छ कि भनेर विभिन्न तरिकाले त्यसलाई आकलन गरेर लिने गर्छौँ साथीहरू। त्यसै गरी सेयर बजारमा पनि हामीले त्यस्तै प्रकारले कम्पनीहरू छान्नुपर्ने हुन्छ। त्यस्तो फन्डामेन्टली बाहिरबाट हेर्दाखेरि कस्तो सेयरहरू किन्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हामीले थाहा पाउन जानकारी हुन्छ। त्यसको लागि सर्वप्रथम हामीले कम्पनीको ब्यालेन्स सिट हेरेर थाहा पाउन सकिन्छ, जुन क्वार्टरली निकाल्ने गर्छ कम्पनीले, त्यसको आय व्यय विवरणहरू, त्यसको त्रैमासिक विवरणहरू, रिपोर्टहरू हेरेर हामीले थाहा पाउन सक्छौँ। त्यसमा विशेष गरेर हामीले पाँचवटा कुराहरू हेर्नुपर्ने हुन्छ। सर्वप्रथम इपिएस हेर्नुपर्ने हुन्छ, अर्निङ्स पर सेयर भनेर एक किता बराबर कति कमाउन सक्छ भनेर त्यो आकलन गर्न सकिन्छ। त्यस्तै अर्को आएर पी रेसियो भनेर हेर्न सकिन्छ। पी रेसियो हेर्दाखेरि तपाईँले पी रेसियोबाट तपाईँले उक्त सेयर किन्नको लागि कति पैसा तिर्नु भएको छ र त्यो पैसा तिरे बराबर तपाईँलाई त्यो सेयर सस्तो भयो अथवा महँगो भयो, अन्डर भ्यालु अथवा ओभर भ्यालु, त्यो रेसियो थाहा पाउन पी रेसियोले मद्दत गर्छ साथीहरू। अर्को नम्बरमा हुन्छ आरओई, रिटर्न अन इक्विटी भनेर भन्छ। त्यसको लागि चाहिँ तपाईँको इक्विटीले कति रिटर्न गर्यो, तपाईँको टोटल सम्पत्तिले कति रिटर्न गर्यो त भन्ने कुरा थाहा पाउन सकिन्छ भने रिटर्न अन एसेटबाट तपाईँले गरेको लगानीबाट कति मुनाफा गर्न सक्यो भन्ने कुरा रिटर्न अन एसेट्सले देखाइदिन्छ। त्यसै गरी अर्को आउँछ non performing loan. Non performing loan हेर्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भने नन पर्फर्मिङ लोन कति पर्सेन्ट छ, साधारणतया 5% भन्दा मुनि भएको राम्रो हुन्छ। अनि अर्को हेर्नुपर्ने भनेको नेटवर्थ पर सेयर, तपाईँको एक सेयरको भ्यालु कति छ त, नेटवर्थ पर सेयर हेर्नुभयो भने त्यसबाट पनि तपाईँले कम्पनीलाई एनालाइसिस गर्न सक्नुहुन्छ। साथीहरू, यी कुराहरूलाई अध्ययन गर्नको लागि हामीले फन्डामेन्टली रूपमा केही जान्नुपर्ने हुन्छ। आगामी भिडियोमा म त्यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन चाहन्छु र त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। आगामी भिडियोमा म फन्डामेन्टल एनालाइसिसमा कसरी ती रेसियोहरू पत्ता लगाउन सकिन्छ भनेर हेर्न सिकाउँछु साथीहरू। साथीहरू, मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइबको मद्दतले तपाईँले आगामी दिनमा आउने मेरो सबै भिडियोहरू तपाईँलाई नोटिफिकेसनको मार्फत उपलब्ध हुन्छ। धन्यवाद।